2079 को हामी सल्भ गर्न गइरहेको छौँ। 2079मा के भनेको रहेछ त भन्दाखेरि कस्ट अफ क्यापिटलमा हामीलाई जहिले पनि ध्यान दिने, यसरी ब्राकेटमा दिने साथै वेटको लागि दिएको भनेर है, ब्राकेटमा दिने साथै के को लागि दिएको, वेटको लागि दिएको भनेर ध्यान दिने। अब के भनेको छ भन्दाखेरि the small tools company was recently form to the manufacture a new product है, नयाँ प्रडक्ट बनाएछ एउटा सानो कम्पनीले, नयाँ प्रडक्ट सडक बनाइदिएछ। The company has the following capital structure of the beginning year 2021। 2021को नयाँ सुरुवातको उसको चाहिँ क्यापिटल स्ट्रक्चरहरू रहेछ, कस्तो कस्तो खालको रहेछ त भनेर चट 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 पारेर हेरिदिउँ। 13% डिबेन्चर 2030को 6 मिलियन रहेछ, जतिसुकै पर्सेन्टेज होस् त्यो हामीलाई सरकारको कुरा भएन। 8% प्रिफर स्टक होस् 2 मिलियन रहेछ। कमन स्टक 80,000 सेयर र 100 रुपियाँको दरले 8 मिलियन होस्, टोटल 16 दिएछ। हिजोको कुरामा ध्यान दिने, हिजो के भएको थियो, हिजो के भएको थियो भन्दाखेरि सिधै यसरी पर्सेन्टेज दिएको थियो, डेप पर्सेन्टेज दिएको थियो, प्रिफर स्टक पर्सेन्टेज दिएको थियो, कमन स्टक पर्सेन्टेज दिएको थियो। तर आजको कुरामा चाहिँ यो पर्सेन्टेज दिँदा पनि हामीले डेसिमलमा निकालेको थियौँ नि त, पर्सेन्टेज दिँदा पनि के गरेको थियो, डेसिमलमा निकालेको थियो। 40% भनेको 0.40, अनि त्यसपछि 20%, 10% भनेको 0.10, 10% भनेको 50% भनेको 0.50। अब यहाँ सुनौँ त, आजको क्वेसनमा चाहिँ यो मिलियन मिलियन मिलियनमा दियो कि, यतिखेर पनि हामीले केमा निकाल्ने, वेट निकाल्ने। जहिले पनि यसरी दियो कि वेट निकालिदिइहालौँ, निकालिदिउँ त चट्ट पारेर वेट मैले निकालिदिएँ। ल निकालिदिएँ। Given weight of debenture, debenture भनेको र डेप भनेको एउटै हो नि त, डेप भनेको डब्लुडी है, डब्लुडी। कसरी निस्किन्छ त वेट, कसरी निस्किन्छ भने वेट भनेको एभरेज हो नि त, एभरेज कसरी निस्किन्छ त 6 डिभाइडेड बाई यसको 16, जहिले पनि टोटलले डिभाइड गर्ने ल, टोटलले डिभाइड गर्ने। 6 डिभाइड बाई 16 मिलियन गर्दाखेरि कति हुन्छ मलाई भनिदेऊ त। 6 डिभाइड बाई 16 गर्दाखेरि 6 डिभाइड बाई 16 गर्दाखेरि
0.375।
0.6
375।
0.375। ल त्यसपछि फेरि weight of prefer stock, preference stock WP यो कति दिएको छ भन्दा 2 मिलियन, मिलियन हामी जहिले पनि डेसिमलमा राख्नुपर्छ, त्यही भएर डिभाइड बाई 16 गरेको। यो गर्दाखेरि कति हुन्छ यो पनि भनिदेऊ, यो गर्दा कति हुन्छ त्यो पनि भनिदेऊ। अब के छ त, अब यो माथिको सबै वेटको लागि दिएको सक्यो, माथिको कुराहरू सक्यो। अब तल्लोको लागि पढौँ, सबै गिभन एकैचोटि लेखिदिँदा पनि केही फरक पर्दैन र छुट्टै छुट्टै लेख्दा पनि केही फरक पर्दैन। डेभेन्चरको लागि डेपको लागि छुट्टै लेख्ने, प्रिफर स्टकको लागि छुट्टै लेख्ने, कस्ट अफ क्यापिटलको लागि छुट्टै लेख्ने, जस्तो गरे पनि हुन्छ कि, सजिलो त छ है, सजिलै भएको कुराहरू हेर्नु। The common stock sales of for rupees 200 on a share on this day, अहिले बेचेछ selling price for common स्टकको लागि है त, कमन स्टक, ल कमन स्टकको लागि सेल्स गर्दैछ। ल P0 this days भनेको के हो त, P0, ल P0, P capital राखौँ न, P0। ल कतिमा बेचेछ त, रुपिज 200मा, 200मा बेचेछ। त्यसपछि last year company dividend paid, last year भनेको पहिलाको वर्ष, पहिलाको वर्ष र अहिलेको वर्षसम्म के हो त फेरि करेन्ट इयर हो, करेन्ट इयर। This date भनेको यो अहिलेको डेटसम्म पनि P0 भयो। करेन्ट इयर लास्ट भन्नु, अनि त्यसपछि पास्ट भन्नु, करेन्ट भन्नु, सबै D0 हो। एक्सपेक्टेड भन्नु, फ्युचर भन्नु, सबै D1 हो। भनेपछि के दिएको छ, last year dividend, last year dividend, ल लास्ट इयर डिभिडेन्ड दिएछ है त। यो भनेको D0, D0। Last year dividend 20 rupees, rupees 20 per share, per share. त्यसपछि के दिएछ त, and expected to growth rate, growth rate, growth rate G दिएको रहेछ। ग्रोथ रेट चाहिँ कति पर्सेन्टेज भन्यो, 10 पर्सेन्टेज, 10 पर्सेन्टेज भन्यो। अनि त्यसपछि के दिएछ, the company has the marginal tax rate, tax rate, marginal tax rate चाहिँ कति पर्सेन्ट दिएछ त, 40 पर्सेन्टेज, 40 पर्सेन्टेज। अब एले के सोध्यो, एले के सोध्यो? ए को रिक्वायरमेन्ट, ए को रिक्वायरमेन्ट के के हो? एले के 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 गर भनेर भन्यो भन्दाखेरि compute the firm weighted average cost of capital निकाल रे। ओहो, एकैचोटि weighted average cost of capital निकाल भन्यो। एकैचोटि weighted average cost of capital निकाल भन्यो। हामीलाई एकैचोटि weighted average cost of capital निकाल्न मिल्छ त? मिल्दैन नि। वेटेज एभरेज कस्ट अफ क्यापिटलको डब्लुएसिसीको फर्मुला भनिदेऊ त। डब्लुएसिसीको फर्मुला के हो? WA into
Weight into price.
KDT plus cost of debt, cost of debt, cost of डेप्टलाई KDT भन्छ, cost of debt after tax plus KDT अनि प्लस WP into WP into यहाँ डब्लुडी है, यहाँ डब्लुडी इन्टु अनि WP into KPS, cost of preferred stock, plus WS into KS, cost of common stock. ए हो। अब कस्ट त दिएको छैन नि हामीलाई, कस्ट त दिएको छैन। तलतिर अझै अलिकति तल लेखिदिउँ न, कस्ट अफ डेप्ट भनेर। कस्ट अफ डेप्ट, हामीलाई कस्ट अफ डेप्ट चाहियो नि त, केडिटी त चाहियो नि, होइन? केडिटीको फर्मुला के हो? KD one minus tax, KD one minus tax. अब यहाँ one minus tax, KD one minus tax. अब केडी चाहिँ कति दिएको छ त हेरौँ त। केडी कति दिएको छ? केडी दिएको छ क्वेसनले, क्वेसनले केडी दिएको छ, हेरौँ। केडीलाई के भन्छ? त्यत्रो बोल्यो बोल्यो, लास्टमा साउन्डै आएको छैन। ल, अब कस्ट अफ कमन स्टक, यो चाहिँ झुकाएर दिनु कि झुकाएर दिएको। अब कमन स्टकको फर्मुला के हो भन्न त? D0, common स्टकको फर्मुला D1। याद गर, याद गर कि मैले देखाइदिनु पऱ्यो? ल, यहाँ सुन है, कमन स्टक दुईटा दुईटा हुन्छ, इक्विटी इन्टरनल हुन्छ D1 divide by P0 plus G, external हुन्छ net proceed divide net proceed plus G हुन्छ। अहिले यहाँ P0 छ तर एनपी छैन, P0 छ तर एनपी छैन भने फर्मुला के भयो त? केएसको formula D1 divided by P0 plus G है, प्लस जी। यो फर्मुला मैले कसरी लेखेँ त भन्दाखेरि यहाँ यसरी लेखेको है। यो फर्मुला चाहिँ मैले तिम्रो लगाएर इस फर्मुला यही होइन, D1 divided by P0, net proceed दिएको भए एनपी हुन्थ्यो होइन, होइन भने D1 divided P0 plus G, cost of common स्टकको formula है इन्टरनलको लागि। ल, त्यसपछि अब यहाँ D1 दिएको छ त? D1 क्वेसनले D1 दिएन भने D1 कसरी निकाल्ने? क्वेसनले D1 दिएन भने D1 कसरी निकाल्ने? D0
One plus G.
हो, D0 one plus G गरेर निकाल्ने, divided by P0 plus G। ल, P0 plus जी। अब D0 कति छ? D0 कति छ हेरौँ।
20.
20 हो। ल, D0 20 रहेछ। P0 चाहिँ?
P0 200.
P0 200। ल, D0 20 bracket one plus G भनेको कति छ भन्दाखेरि ग्रोथ रेट चाहिँ कति हो? ग्रोथ रेट हो D1 नभएको भएर D0 राखेको है, D1 नभएर, एक्सपेक्टेड नभएको भएर D0 राखेको। ग्रोथ रेट 10% भनेको मतलब 0.10 हुन्छ नि त। 10% भनेको, 10% भनेको 0.10, जहिले पनि पर्सेन्टेजमा राख्ने, 10। त्यसपछि स्क्रिन रेकर्ड खोइ, मैले कहाँ जान्छु मेरो जहिले पनि। अनि डिभाइडेड बाई P0 भनेको चाहिँ यहाँ कति छ भन्दाखेरि 200। P0 भनेको चाहिँ 200 छ, प्लस जी भनेको कति अरे? 0.10। ल, यो क्यालकुलेसन तिमीहरूले गर्ने कि म गरौँ? मै गर्छु है त, उहाँहरूलाई नि के दुःख दिनु है। 1.10 into 220 divide by 200 plus 0.21% आएको, 21% आएको। जेरो पोइन्ट कति आयो भन्दाखेरि 0.21 आयो, अथवा यो भनेको चाहिँ कति हो? 21% हो। अब हाम्रो सबै आयो इस, अब यहाँ चाहिने जति सबै आयो, अब यहाँ चाहिने जति सबै आयो। ए डब्लुडी वेट अफ डी कति छ? डब्लुडी हाम्रो 0.375 राखेको इन्टु कस्ट अफ डेप्ट कति छ त? कस्ट अफ डेप्ट केडिटी 7.8% plus WP कति छ? 0.125 into cost of prefer stock कति छ? 8% प्लस डब्लुएस कति छ त? 0.5 इन्टु कस्ट अफ कति छ त? इक्विटी 21%। ल अब यतिलाई मल्टिप्लाई गर्दै राख्ने, 0.375 into 7.5 plus 0.125 into 8 plus 0.5 into 21 गर्दाखेरि 14.425% आयो। डब्लुएसिसी 14.425% आयो। ट्याक्कै एन्सरसँग मिल्यो त होइन। 8 मार्क्स आइसक्यो। यस्तो यस्तो सजिलो क्वेसन आउँछ इक्जाममा होइन, सजिलै छ नि त। तिमीहरूलाई कसलाई गाह्रो लाग्यो भन त, हात उठाउ, हात उठाउ, कसलाई गाह्रो लाग्यो? कसलाई गाह्रो लाग्यो? यो गाह्रो लाग्नेले हात उठाउने, गाह्रो नलाग्नेले अब उठायो भने मैले देखेको हुँदैन है, नउठाऊ है। अनि त्यसपछि बीले के भन्यो? बीले के भन्यो? यो नबुझ्ने को छ हात उठाउ, यो नबुझ्ने को छ हात, त्यो त जसले हात। अब यो 2078मा के भनेको र हामीले अस्ति 2080मा गरेको एउटै छ। 2078मा गर्नु र 80मा गर्नु एउटै छ है। 2078 एन्ड 80, 2078 र 80मा गर्नु एउटै छ। यो डेप्ट प्रिफर स्टक कमन स्टकहरू किन लागि, के को लागि दिएको भन्दाखेरि वेटको लागि दिएको, वेटको लागि दिएको है। के अरे वेट अफ डेप्ट भनेको 30% 0.30, weight of prefer stock भनेको 20% 0.20, weight of common equity भनेको 50। यही त हो कि हो हामीले गरे यही होइन। 80मा पनि 80 र 79 एउटै जस्तो छ, 80 र 79 एउटै जस्तो छ। गरौँ यो। अब म भनिदिन्छु, गिभन चाहिँ भनिदिन्छु, तिमीहरू आफै सारौँ। Common mega stock current dividend भनेको D0, current भनेको के हो त? D0 अहिलेको। अनि investor is expected to the future earning and dividend to growth at constant rate rupees 6% भनेको के हो त? यो के हो? यो 6% भनेको चाहिँ तपाईँको 6% भनेको यो ग्रोथ रेट हो, यो चाहिँ ग्रोथ रेट हो है। यो के हो रे? ग्रोथ रेट हो। अनि the common stock is currently selling P0, यो भनेको के हो? P0, अहिले बेचिरहेकोलाई P0 के हो यो भनेको? P0। And new common stock can be, अब नयाँ कमन स्टक चाहिँ 150 बेच्छ रे, बेचोस् न त, P1 हो यो भनेको। अनि प्रिफर स्टक चाहिँ कतिमा बेच्छ? डिभिडेन्ड दिएछ, डिभिडेन्ड पनि दिएछ प्रिफर स्टकको लागि, कस्ट अफ प्रिफर स्टकको लागि डिभिडेन्ड दिएको, के दिएको? डिभिडेन्ड दिएको त्यो 12 भनेको। अनि एनपी दिएको त्यो 90 भनेको, NP net proceeds. Cost of डेप्टको formula ए डी के अरे प्रिफर स्टकको फर्मुला के हो? Dividend divide by net proceed हो, आयो त्यो। अनि त्यसपछि debt can be sold at the interest rate 10%, cost of डेप्ट केडी दिएको, यो केडी दिएको, ट्याक्स रेट 40% भनेको टी दिएको। अब सबैको कस्ट अफ क्यापिटल निकालिदिउँ त, नमिले त यहाँ म छुँदैछु नि, सजिलै छ नि त सबैको तिनैवटाको कस्ट अफ क्यापिटल निकाल्ने। के डब्लुडी निकाल्नको लागि यो माथिको सबै दिएको के हो? डब्लुडी के डब्लुपी कमन स्टकहरू दिएको। अब यो कस्ट कसरी निकाल्छ भन्दाखेरि मैले अस्ति पनि भनेको थियो, डेप्टको लागि फर्मुला के हो? केडिडीको लागि KD 1 minus tax, prefer स्टकको लागि dividend divide by net proceed, अनि त्यसपछि उसको लागि चाहिँ के हो? D1 divide by P0 plus G। यति गरे पनि सक्यो है त। यो पनि आफूले गर्न सकिन्छ, यो गर्ने है, यो गर्ने। ल